नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रेशम चौधरीको मुद्दा फिर्ता लिने विषयमा एमाले र माओवादी केन्द्रबीच विवाद। अदालतमा बिचाराधीन मुद्दा फिर्ता लिन नमिल्ने परराष्ट्रमन्त्री ज्ञवालीको भनाई। संस्थापन पक्ष अनुदार हुँदा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर, नेतृत्व स्वेच्छाचारी बन्ने खतरा। राजनीति गर्न छुट दिने अभ्यासले कर्मचारीतन्त्र बेलगाम, सरकारी साधन र स्रोतको दुरुपयोग गर्दै कर्मचारीहरू भातृ संस्थाको महाधिवेशनमा कारबाही गर्ने सामान्य प्रशासन मन्त्रीको उद्घोष। अध्ययन अनुसन्धानको जिम्मेवारी सहित राष्ट्रिय योजना आयोगको पुनर्संरचना, आयोगमा हुने नियुक्ति र उद्देश्य अनुरूप काम अघि बढाउने चुनौती भने कायमै। र कभर्ड हल नहुँदा भलिबलका खेलाडीलाई नियमित प्रशिक्षणमै समस्या, धेरै खेलको अभ्यास एकै ठाउँमा हुँदा खेलाडीलाई अप्ठ्यारो।
कैलालीको टिकापुर घटनाका आरोपी रेशम चौधरीको मुद्दाका विषयमा सत्ता साझेदार एमाले र माओवादी केन्द्रबीच विवाद देखिएको छ। एमाले अदालतमा बिचाराधीन मुद्दा फिर्ता गर्न नसकिने बताएको छ। माओवादी केन्द्र भने राजनीतिक विषय भएकाले चौधरीलाई शपथ गराएर मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउनु पर्ने अडानमा छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले चौधरीको अदालतमा बिचाराधीन मुद्दा फिर्ता गर्न नसकिने बताउनुभयो।
अदालतमा बिचाराधीन मुद्दाहरूको बारेमा मैले कुनै टिप्पणी गर्नु उपयुक्त हुँदैन। प्रश्नहरू गम्भीर छन्। ती गम्भीर प्रश्नहरू अब उहाँहरूले उठाउनुभएका तर्कहरू पनि आफ्नो ठाउँमा छन्, सँगसँगै अब मुद्दा पनि गम्भीर छ। त्यसबाट अहिले यसबारेमा मेरो कुनै टिप्पणी छैन र तत्काल सरकारले मुद्दा फिर्ता लिने कुनै योजना पनि छैन।
तर सत्ता साझेदार माओवादी केन्द्र चौधरीलाई शपथ गराउने पक्षमा छ। कान्तिपुर समाचारसँग कुरा गर्दै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले राजनीतिक घटनासँग मुछिएको मुद्दा भएकाले राजनीतिक समाधान खोज्नुपर्ने बताउनुभयो। राजपा नेपालको दबावकै कारण गृहमन्त्री रामबहादुर थापाले प्रहरी हिरासतमै रहेका चौधरीलाई गत शुक्रबार जुस खुवाउनु भएको थियो। चौधरीमाथि एसएसपी सहित 8 प्रहरी र एक नाबालकको हत्याको अभियोग छ। राजपा नेपालले समेत सरकारसँगको वार्तामा आफ्नो पार्टीबाट निर्वाचित चौधरीको रिहाई पहिलो शर्त बनाउँदै आएको छ।
त्यो त उहाँ संसद भइसकेपछि शपथ गराउनु पर्ने होइन, सरकारको दायित्व र जिम्मेवारीभित्र पर्छ र उहाँलाई संसद चलेको बेलामा होइन संसदमा उपस्थित गराउनु पर्दछ। त्यसपछि कानुनी राज्यमा कानुनले के भन्छ त्यो त स्वाभाविक रूपमा होइन, अब सरकारले त्यो आफ्नो सभामुखसँग होइन आदि इत्यादिसँग नै छलफल गरेर त्यसको बारेमा कुरा गर्न सकिन्छ। अहिले प्रथम माग हाम्रो भनेको।
संविधान संशोधन र चौधरीको मुद्दाका कुरा नमिल्दा फागुन 27 गते यता सरकार र राजपा नेपालबीच औपचारिक छलफल पनि भएको छैन। नागरिकले तिरेको करबाट तलब भत्ता खाने कर्मचारीलाई राजनीति गर्न छुट दिने हाम्रो अभ्यासले कर्मचारी तन्त्र बेलगाम बनेको छ। राजनीतिक दलको भातृ संस्था बनेर सरकारी साधन र स्रोतको दुरुपयोग गरी महाधिवेशन गरिरहँदा सरकारी कार्यालयमा सेवाग्राहीको काम प्रभावित बनेको छ। यतातिर सरकार र राजनीतिक दलहरूको ध्यान पुगेको देखिँदैन।
चैत महिनाको पहिलो साताको तेस्रो दिन मंगलबार। यो दृश्यले साताको सुरुदेखि नै सरकारी कार्यालयहरू खुलेको होइन कि भन्ने भान पर्न सक्छ, किनकि टाढीको एक होटेलमा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल निजामती कर्मचारी युनियन संघको अधिवेशनका लागि 1000 भन्दा बढी कर्मचारी 3 दिनदेखि जम्मा भएका छन्। आफ्नो दैनिक काम छोडेर कर्मचारीहरू राजनीति गर्न सरकारी सेवा सुविधासहित यहाँ आइपुगेका हुन्। कतिपयले त सरकारी गाडी नै लिएर महाधिवेशनमा भाग लिए। देशैभरिबाट महाधिवेशनमा सहभागी हुन आएका कर्मचारीले ल्याएका दर्जनौं सरकारी सवारी साधन पार्किङ स्थलमा देख्न सकिन्छ। 3 दिनसम्म चितवन बसेर सरकारी साधनको दुरुपयोग गर्ने कर्मचारीहरू कहिले सौराहा त कहिले नारायणघाट कुदिरहेका देखिन्थे।
कतिपय कर्मचारीको चाहिँ अब आफ्नो कुनै ठाउँमा अफिसियल काजहरू पनि हुनसक्छ होइन, त्यसकारणले अधिकांश कर्मचारीले चाहिँ तपाईँको बिदा नै स्वीकृत गरेर आएका छन् र ट्रेड युनियन काज पनि काहीँ प्रावधान भएको हुनाले ट्रेड युनियन काजमा पनि आएका हुन सक्छन्। धेरै कर्मचारीहरू बिदा लिएरै आएका छन्। निजामती सेवा ऐनमा प्रावधान भएको विषयलाई त्यहाँ टेकेर हामीले यो अधिवेशन सम्पन्न गरेको हो।
राज्य कोषबाट तलब सुविधा लिएर ट्रेड युनियनका नाममा खुलेआम राजनीति गर्ने यस्ता कर्मचारीका कारण देशभरिका सरकारी कार्यालय प्रभावित भएका छन्।
तर यी कर्मचारी भने यसलाई स्वीकार्न तयार छैनन्।
सामान्य तरिकाले छुट्टी लिएर आएका कर्मचारी हुन् यिनीहरू। यिनीहरू राजनीति गर्न अथवा तपाईँको यहाँ एउटा राजनीतिक दल खोल्न आएका होइनन्। त्यसकारणले यहाँ चाहिँ बिदा नलिकन भागेर आएका हुन् कि अथवा त्यहाँ सेवाग्राहीलाई मर्का पारे कि भन्ने होइन। मलाई मेरो ड्युटीमा, जस्तो मेरो विभागमा मैले जहाँ ड्युटी गर्थेँ त्यहाँ चाहिँ तपाईँको मेरो सट्टामा अर्को मान्छेलाई तोकेर म जान पाउने विभागीय स्वीकृति पश्चात मात्र म यहाँ आउन पाउँछु।
एकैपटक 1000 भन्दा बढी सरकारी कर्मचारीले के आधारमा बिदा पाए त? पार्टी भातृ संगठनको महाधिवेशनमा भाग लिन जाने कर्मचारीलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कारबाही गर्ने भएको छ।
मैले यसबारेमा रिपोर्ट कलेक्सन गर्छु र कारबाही गर्नुपर्नेलाई इन्डिभिजुअली व्यक्तिगत रूपमा कारबाही सुरु हुन्छ, न कि संस्थागत रूपमा। सरकारले उहाँहरूलाई तोकिएको ठाउँमा तोकिएको जिम्मेवारी पुरा नगर्ने राष्ट्र सेवकलाई निजामती सेवा ऐनका विभिन्न दफाहरू प्रयोग गरेर कारबाहीको प्रक्रियामा हामी अगाडि जान्छौँ।
भातृ संस्थाको महाधिवेशन उद्घाटन गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित 10 जना केन्द्रीय नेता चितवन पुगेका थिए। काङ्ग्रेस निकट कर्मचारी युनियन संघको यो महाधिवेशन एउटा नमुना मात्रै हो। दलै पिछेका कर्मचारी संघ संगठनले निजामती सेवा थलिएको छ। गत वर्ष भएको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको चुनावमा 55,300 मतदाता मध्ये 44% नेकपा एमाले, 34% काङ्ग्रेस, 10% माओवादी र बाँकी अरू पार्टीका पक्षमा खुलेका थिए। जनताले तिरेको करबाट पालिएका कर्मचारीले ट्रेड युनियन अधिकारका नाममा राजनीति मात्रै नभई कानुन बनाएरै भ्रष्टाचार गरेका हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।
अब जनताको आवाज हामीले आज झापा, काभ्रे र चितवनका बासिन्दालाई सोधेका छौँ। निजामती कर्मचारीले राजनैतिक पार्टीको भातृ संस्था बनेर राजनीति गर्नुलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरूको यो भनाइ।
जनताको आवाज।
त अब नेताहरू नै अब सुध्रिनुपर्छ। नेताहरूले सही बाटो लगायो भने कर्मचारी आफै नै सिधा बन्छन्।
जनताले तिरेको करको तलब खाने, तलब खाएर राजनीति गरेर हिँड्न त पाइएन नि।
एक दिन सिँगै कुरेर बसिरहेको हुन्छ। अब त्यो जनताको सेवा गरिदिनु पर्यो, उनीहरूको दल सलको अब आफ्नो ठाउँमा छ नि त्यो त।
उनीहरू राष्ट्र सेवक हुन्, जनताको सेवक हुन्। त्यो हुनाले उनीहरूले चाहिँ राजनीतिमा त्यो भाग लिनु चाहिँ राम्रो कुरा होइन।
कुनै पनि राजनीतिक दलको एक्टिभली पार्टिसिपेट भएर कुनै आन्दोलनमा जाने, कुनै अरू क्रियाकलापहरू गर्ने त्यो काम चाहिँ मलाई लाग्छ जहाँसम्म यो राम्रो होइन।
आफ्नो मान मर्यादालाई रहेर कुनै पार्टी विशेषको, कुनै नेता विशेषको झोला नबोकेर समाज परिवर्तनका खातिर गरिने राजनीतिको लागि कर्मचारीले पनि राजनीति गर्दा समाज विकासमा अझ सहज हुन्छ।
कर्मचारीले राजनीति गर्नु भनेको उनले आफूले लिएको दायित्वबाट चुताउनु हो।
सरकारी कर्मचारीहरूले अब सेवा दिने हो, राजनीतिमा लाग्नु हुँदैन।
निजामती कर्मचारीले राज्यको तलब खाइसकेपछि उनीहरूले आफ्नो अधिकारको निम्ति लड्न चाहिँ पाउनुपर्छ।
शिक्षकले राजनीति गरेर विद्यार्थीको भविष्य माथि र कर्मचारीले राजनीति गरेर जनताको काममा ढिला सुस्ती बिल्कुलै गर्नु हुँदैन।
कर्मचारीले राजनीति गर्न हुन्न। कुनै पनि पार्टी सङ्घ संस्थामा काहीँमा आबद्ध छ भने त्यसलाई तुरुन्त बर्खास्त गर्नुपर्छ।
पार्टीको सदस्यता होइन, कर्मचारी जनतामुखी र के अरे चाहिँ जनताको सेवा गर्नेपट्टि चाहिँ बनाउन बेस्ट हुन्छ।
15 दिनमा 2 दिन भेटिन्छ, अरू 12-13 दिन चाहिँ भेट पनि हुँदैन। उहाँहरूले अब तलब खाइसकेपछि राम्रोसँग यहाँ खटेर समयदेखि समयसम्म बसेर काम गरिदिनु पर्यो, हामीलाई नि सुविधा पाउनु पर्यो।
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। रेशम चौधरीको मुद्दा फिर्ता लिने विषयमा एमाले र माओवादी केन्द्रबीच विवाद। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन नमिल्ने परराष्ट्रमन्त्री ज्ञवालीको भनाई। संस्थापन पक्ष अनुदार हुँदा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर, नेतृत्व स्वेच्छाचारी बन्ने खतरा। राजनीति गर्न छुट दिने अभ्यासले कर्मचारीतन्त्र बेलगाम, सरकारी साधन र स्रोतको दुरुपयोग गर्दै कर्मचारीहरू भ्रातृ संस्थाको महाधिवेशनमा कारबाही गर्ने सामान्य प्रशासन मन्त्रीको उद्घोष। अब बाँकी समाचार। प्रमुख दलहरूमा प्रतिपक्ष कमजोर हुँदा नेतृत्व स्वेच्छाचारी बन्ने खतरा देखिएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र तीनवटै पार्टीमा विपक्षीको तुलनामा संस्थापन निकै बलियो भएका कारण पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदैछ।
नेकपा एमालेमा पछिल्लो पटक पार्टीले प्राप्त गरेका लगभग सबैजसो लाभका पदमा अध्यक्ष केपी शर्मा ओली पक्षको एकलौटी छ। पार्टीले पाएका 4 मुख्यमन्त्रीदेखि राष्ट्रपति निर्वाचनमा वरिष्ठ नेता झलनाथ खनालले नै इच्छा देखाए पनि अध्यक्ष ओलीले आफू अनुकूल निर्णय गर्नुभयो। मन्त्री परिषदमा सहभागी 14 मध्ये 11 जना आफ्नै पक्षकालाई मन्त्री र राष्ट्रिय सभाको अध्यक्ष पनि आफू निकटकै नेतालाई बनाउनुभयो। नेपाली काङ्ग्रेसमा समानुपातिक निर्वाचन प्रणालीका लागि बन्द सूची तयार पार्दा सभापति शेरबहादुर देउवाले लगभग एकलौटी नै निर्णय गर्नुभयो। माओवादी केन्द्रमा त झन अध्यक्ष पुष्पकमल दाहाल भनेकै माओवादी र माओवादी भनेकै अध्यक्ष दाहाल जस्तै छ। सबै निर्णयमा दाहालको एकलौटी हुन्छ। यी यस्ता प्रतिनिधिमूलक उदाहरण हुन् जसले हाम्रा राजनीतिक दलभित्रको आन्तरिक प्रजातन्त्रको निरीहपन दर्शाउँछ।
दलहरूमा व्यक्तितन्त्र चलेको छ, लोकतन्त्र त्यहाँ छैन। कार्यकर्ताहरू ज्यादै निरीह छन्। सिङ्गो देशका कार्यकर्ताहरू एकको एउटा भोइस, एकजना नेताको एउटा भोइस भयो भने त्यही नेताको भोइस हाबी हुन्छ, कार्यकर्ताको भोइस हाबी हुँदैन। त्यो खालको परिस्थिति कङ्ग्रेसमा पनि छ, त्यही खालको परिस्थिति एमालेमा पनि, त्यही खालको परिस्थिति माओवादीमा पनि छ।
एमालेमा अध्यक्ष केपी शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपाल सहितका नेताहरूले गुट सञ्चालन गरिरहेका छन्। यस्तै काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको पनि आफ्नै गुट छ। माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल हाबी देखिए पनि सानो सङ्ख्यामा नै किन नहोस् नारायण काजी श्रेष्ठको समूह सक्रिय छ। तर गुटबन्दीको सबैभन्दा ठूलो समस्या काङ्ग्रेसमा छ। अहिले मात्र होइन, यसअघि गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस चलाउँदा होस् या 15 वर्ष महासचिव भएर माधव नेपालले एमाले चलाउँदा पार्टीभित्रको प्रतिपक्षको अवस्था निरीह नै थियो।
अहिले शेरबहादुरजीको प्रतिपक्षमा जो रामचन्द्रजी हुनुहोला अथवा कृष्ण सिटौला हुनुहोला, उहाँहरूले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ त्यस किसिमले चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत राख्नु भएन। त्यसकारण अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँहरूमाथि ध्यान कमजोर भएर गयो र राष्ट्रिय स्तरबाट पनि उहाँकोहरूतर्फ ध्यान कमजोर भएर गयो।
पहिलो कारण नेतामा चाहिँ भिन्नमत नसहने स्वभाव छ। यो एउटा भनसुनको कल्चर जो आम रूपमा सांस्कृतिक रूपमै विद्यमान छ। दोस्रो कारण यो हो। र तेस्रो कारण के हो भने अब नेपालमा पार्टीमा लामो समयसम्म चाहिँ दमन रह्यो। जब पार्टी ठुलो निरङ्कुश तन्त्रमा दमनमा चलिरहेको हुन्छ, त्यहाँ चाहिँ लोकतन्त्र त्यति धेरै हाबी हुन्, नेता हाबी हुन्छ त्यहाँ।
प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने राजनीतिक दलको मूल नेतृत्वले पावर र विचार आफू केन्द्रित गर्ने भन्दा पार्टीभित्र छलफल बढाउने र फरक विचार र फरक समूहलाई उत्तिकै स्थान दिनु जरुरी छ। यसले पार्टीभित्रको प्रजातन्त्र त बलियो बनाउनेछ नै, समग्रमा प्रजातान्त्रिक अभ्यासलाई नै अगाडि बढाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा भइरहेको ठगी रोक्न के गर्नु पर्ला? ए नियमित अनुगमन, बी कामदारलाई सचेत बनाऊ र सी बिचौलियालाई कारबाही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमित अनुगमनमा 35%, बी कामदारलाई सचेत बनाउमा 45% र सी बिचौलियालाई कारबाहीमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरूमा आन्तरिक लोकतन्त्र किन कमजोर भएको होला? ए अनुदार नेतृत्व, बी संस्कारको अभाव र सी गुटबन्दीको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार र कमिसनखोर अन्त्य नगरेसम्म देश विकास हुन नसक्ने बताउनु भएको छ। सिराहाको बरियापट्टीमा हुलाकी सडक खण्डको आज शिलान्यास गर्नुहुँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो।
ढिलासुस्ती, भ्रष्टाचार, कमिसन खोरी र बेइमानी अब चल्नेवाला छैन। हेर्नु होला, हेर्नु होला, कमरेड केपी ओली र प्रचण्डले अब देशमा एकचोटि एउटा नयाँ विकासको क्रान्ति गर्न चाहेको छ।
उहाँले कर्मचारी तन्त्रमा दण्ड र पुरस्कारको प्रभावकारी व्यवस्था कार्यान्वयन जरुरी रहेको बताउनुभयो। शिलान्यास समारोहमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु गदी लगायतको उपस्थिति रहेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सुकेधाराका प्रमुख सुन्दर भट्टराई सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आयोगले आज उपसचिव भट्टराई, शाखा अधिकृत यामलाल ढकाल, नायब सुब्बा यादव पौडेल र लेखापढी व्यवसायी राजु सेडाई विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले 5,04,000 बिगो र सोही बराबरको जरिवाना माग गरेको छ। विदेशबाट जारी भएका सवारी चालक अनुमति पत्रलाई नेपालीकरण गर्दा कृत्य कागज बनाएको उनीहरूमाथि आरोप छ। राजदूतावास, कन्सुलर सेवा विभाग, भिजा र सवारी चालक अनुमति पत्र समेत नक्कली बनाएको आरोपमा उनीहरूलाई गत पुस 13 गते पक्राउ गरिएको थियो। लेखापढी व्यवसायी सेडाईले विदेशबाट जारी भएका सवारी चालक अनुमति पत्र नेपालीकरण गराउन लेनदेनमा सहयोग गरेको दावी अख्तियारको छ। तीनवटा प्राविधिक विषयमा विद्यार्थी नहुँदा भक्तपुर स्थित सानोठिमी क्याम्पसका 5 प्राध्यापक कामविहीन भएका छन्। उनीहरूको काम दैनिक हाजिर गरेर फर्किनेमै सीमित भएको छ।
प्राध्यापक जेबिन अधिकारीको दैनिकी क्याम्पस पुग्ने, हाजिर गर्ने र फर्कनेमै सीमित रहेको पनि 3 वर्ष भयो। भक्तपुर स्थित सानोथिमी क्याम्पसमा गृहविज्ञान विषयमा विद्यार्थी भर्ना नै नभएपछि प्राध्यापक अधिकारीको कामै छैन। त्रिभुवन विश्वविद्यालयले 2072 सालमा शिक्षा संकायतर्फ 4 वर्षे कार्यक्रम लागू गरे पनि गृहविज्ञान विषयको पाठ्यक्रम नै बनाएनन्।
पहिला त्यति बेलामा गृहविज्ञान विषय र सबै भोकेसनल विषयहरू एकदम राम्रो, विद्यार्थी पनि एकदम धेरै चाप थियो। अब अहिले हामीलाई आएर अब टिचरहरूलाई विद्यार्थी नहुँदाखेरि चाहिँ एक प्रकारको डर जस्तो हुने, हामीलाई दिक्क लाग्ने, अनि कसरी अब यो विषयलाई गर्ने भनेर म कुरा इन्टरेक्सन त गरिरहेको छु सम्बन्धित विषयको सरहरूसँग।
गृहविज्ञान मात्र होइन, पाठ्यक्रम नभएका कारण औद्योगिक शिक्षा र व्यावसायिक शिक्षामा पनि विद्यार्थी भर्ना भएका छैनन्। प्राविधिक र दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित 2023 सालमा स्थापना भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र 2029 सालदेखि क्याम्पसमा रूपान्तरण भएको हो। मुलुकमा प्राविधिक शिक्षाको माग बढिरहेका बेला अनुकूल पाठ्यक्रम नबनाउँदा लगानी खेर गएको छ।
होइन, अब अहिले विद्यार्थीहरू यो कोर्स जब एजुकेसन फ्याकल्टी 3 वर्षबाट 4 वर्षमा गयो, 4 वर्षमा गइसकेपछि त्यो विषयमा चाहिँ अहिले नयाँ कोर्स नै परिमार्जन भएर आएन। अनि कोर्स नै नभइसकेपछि विद्यार्थीहरू चाहिँ अब छैन।
हिजोको खर्चलाई हेर्ने हो भने धेरै यसभित्र लगानी भएको छ। इन्फ्रास्ट्रक्चरदेखि यहाँका ल्याबोरेटरीका मेटेरियल्सहरूदेखि सेक्रेटरियल मेटेरियल्सहरूदेखि अन्य मेटेरियल्सहरू त्यतिकै बसेको छ। यसरी हेर्दा त यसको कस्ट निकाल्दा लाखौँ हुन्छ नै। तर यताबाट डाइरेक्टली अहिले हेर्दाखेरि हामीले खास गरी 4-5 जना हामीकोमा शिक्षकहरू अहिले पनि दरबन्दीमा हुनुहुन्छ। उहाँहरूको चाहिँ नि जुन तलब अहिले आइरहेको छ त्यो तलबको चाहिँ कमसेकम यहाँ सही रूपमा सदुपयोग हुन पाएको छैन।
पाठ्यक्रम बिनाका ती 3 विषयका 5 प्राध्यापक काम नगरेरै तलब बुझिरहेका छन्। विद्यार्थी अभावमा क्याम्पस पूर्वाधार बेकाम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। रेशम चौधरीको मुद्दा फिर्ता लिने विषयमा एमाले र माओवादी केन्द्रबीच विवाद। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन नमिल्ने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। संस्थापन पक्ष अनुदार हुँदा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर, नेतृत्व स्वेच्छाचारी बन्ने खतरा। राजनीति गर्न छुट दिने अभ्यासले कर्मचारीतन्त्र बेलगाम, सरकारी साधन र स्रोतको दुरुपयोग गर्दै कर्मचारीहरू भातृ संस्थाको महाधिवेशनमा कारवाही गर्ने सामान्य प्रशासन मन्त्रीको उद्घोष। र राजस्व छलेर भन्सारबाट माछाको दाना भित्रिँदै कर्मचारीको लापरवाहीले करोडौं रुपियाँ राजस्व गुम्दै। सरकारले राष्ट्रिय योजना आयोगलाई जिम्मेवारी सहित पुनर्संरचना गरेको छ। अबदेखि आयोगले दीर्घकालीन योजना बनाउने र नीतिगत सुझाव मात्र दिनेछ। यद्यपि आयोगमा हुने नियुक्ति र उद्देश्य अनुरूप काम अघि बढाउने चुनौती भने यथावत छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले मंगलबार साँझ फेसबुकमा आयोगबारे लामो टिप्पणी लेख्नुभएको छ। त्यसमा उहाँले झिना मसिना कर्मकाण्डी कामभन्दा दीर्घकालीन विकास सोच, अनुगमन, मूल्याङ्कन, अनुशिक्षण, नीतिगत अनुसन्धान र अन्वेषणमा आयोगको ध्यान जाने टिप्पणी गर्नुभएको छ। वाग्लेको यो टिप्पणी आयोग गठन तथा कार्य सञ्चालन आदेश सार्वजनिक भएकै दिन त्यसको प्रतिक्रियामा आएको हो। फागुन 28 गतेको राजपत्रमा प्रकाशित आदेश अनुसार आयोगले अबदेखि दीर्घकालीन नीति तथा योजना बनाउने, अनुगमन तथा मूल्याङ्कन गर्ने, सङ्घीय संरचनाहरूसँग समन्वय गर्नुका साथै अध्ययन, अनुसन्धान र अन्वेषणको काम मात्र गर्नेछ। बजेटका कार्यक्रम स्वीकृत गर्ने लगायतका काममा आयोगको संलग्नता रहने छैन।
विभिन्न मन्त्रालयहरूले राष्ट्रिय योजना आयोग सकेसम्म चाहँदैन, किनभने कर्मचारीहरू, मन्त्री सचिवहरू आफ्नो मन्त्रालयको काम हामी आफै गर्न सक्छौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा समन्वय नहुने, आर्थिक सुधारको कामहरू पछाडि पर्ने, नीतिगत सुधारहरू नहुने हुन्छ, किनभने मन्त्रालयले त आफूले गरेकै काम ठिक छ नि भनिरहेको हुन्छ होइन। त्यसैले त्यो कमजोर पक्ष हुन जान सक्छ।
आयोगका तत्कालीन उपाध्यक्ष वाग्लेले नै पुनर्संरचना सिफारिस प्रतिवेदन यो सरकारलाई बुझाउनु भएको थियो। त्यसैमा केही संशोधनसहित सरकारले नयाँ आदेश जारी गरेको हो। आयोगलाई छरितो बनाउने र नीति योजनाको थिङ्क ट्याङ्कका रूपमा विकास गर्ने उद्देश्य थियो।
राष्ट्रिय स्तरका लक्ष्यहरू हासिल गर्नलाई के गर्नुपर्छ, त्यसका मापदण्डहरू के हुन सक्छन्, त्यसको अनुगमन कसरी गर्ने, हिजो भएका सफल कथाहरू के हुन्, त्यो रेप्लिकेसन कसरी गर्ने र असफल किन भयौँ, त्यसको कमजोरीहरू कसरी खोज्ने र अगाडि बढ्ने भन्ने सन्दर्भमा काम गर्नलाई चाहिँ अझ सजिलो हुन्छ।
योजना तथा नीति तर्जुमामा सल्लाह दिनका लागि 2013 सालमा आयोगको गठन भएको हो। त्यस यता आयोग नीति योजनामा कम तर बजेट स्वीकृति र रकमान्तरमा बढी केन्द्रित थियो। अब थिङ्क ट्याङ्क बनाउने गरी भएको पुनर्संरचनाले कस्तो परिणाम दिन्छ त्यो चाहिँ सरकारले गर्ने नियुक्तिमै भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नितु पण्डित, काठमाडौँ।
भन्सार नाकाहरूबाट माछाका लागि तयारी दाना पैठारी हुँदै आए पनि भन्सार राजस्व उठेको छैन। राजस्व छलेर ल्याएको तयारी दाना बजारमा बिक्री भएको थाहा पाउँदा पनि भन्सारले आयात वस्तुको जाँच गरेर कसीकसाउ गर्न नसक्दा अर्बौं राजस्व गुमेको छ।
पछिल्ला केही वर्ष यता तराईका जिल्लाहरूमा माछा उत्पादन र त्यसको खपत निकै बढेको छ। तर त्यसको तुलनामा भारतबाट माछाको दाना आयातमा राजस्व वृद्धि भने हुन सकेको छैन।
सानातिना किसानहरू त आफै ल्याउँछन्, ठुल्ठुला जुन किसान छन् धेरै प्रशस्त मात्रामा पालेका छन् तिनीहरू चाहिँ कैरिङ गराएर अथवा चाहिँ के भन्छन् तस्करी गर्ने व्यक्तिहरूले चाहिँ ल्याएर तिनलाई उपलब्ध गराइदिन्छन्।
किसानको दाबीलाई नेपालगञ्ज भन्सार कार्यालयको अभिलेखले पुष्टि गरेको छ। आर्थिक वर्ष 2073-74 को तथ्याङ्कमा 3,64,98,677 रुपैयाँको 57 टनभन्दा बढी कच्चा पदार्थ भित्रिएको देखिए पनि तयारी दाना आयात भएको देखिँदैन। 1.5% भन्सार लाग्ने कच्चा पदार्थ देखाएर 10 देखि 15% भन्सार लाग्ने दाना ल्याउने गरेकाले तयारी दाना आयात शून्य देखिएको हो।
यस्तो छ, रेडिमेड दानामा बढी भन्सार दर छ, दानाका कच्चा पदार्थहरूमा चाहिँ कम दरको भन्सार भएको हुनाले दाना उद्योगहरूले कच्चा पदार्थहरू ल्याएर दाना यहीँ नेपालमै बनाउनुहुन्छ।
जिल्ला कृषि कार्यालयले भने भारतबाट ठूलो परिमाणमा तयारी दाना आउने गरेको जनाएको छ।
इन्डियाको छत्तिसगढबाट मैले सुनेको त्यो चाहिँ के छ भने पिलेट दाना आउँदो रहेछ, ट्रक ट्रक आउँछ।
नेपालगञ्ज भन्सार छलेर भित्र्याएको तयारी दाना बर्दिया, दाङ र कपिलवस्तु जिल्लासम्म पुर्याइन्छ। तर भन्सार अधिकारीले तस्करी नियन्त्रण गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले इराकको मोसुलमा 4 वर्ष अघि अपहरणमा परेका 39 जना भारतीयको चरमपन्थी संगठन आइएसले हत्या गरेको पुष्टि भएको बताउनु भएको छ। संसदको माथिल्लो सदन राज्यसभामा विदेश मन्त्री स्वराजले मोसुल नजिकै सामूहिक चिहानमा भेटिएका शवको डीएनए परीक्षण गर्दा सो कुरा पुष्टि भएको जानकारी गराउनु भएको हो। यसबारेको सूचना हिजो मात्रै प्राप्त भएको पनि स्वराजले संसदलाई बताउनुभयो। हराइरहेका मध्ये 38 जनाको डीएनए स्याम्पल मिलेको र एउटा शवको परीक्षण भइरहेको स्वराजले बताउनुभयो।
यसअघिसम्म सरकारले ती सबै जिउँदै रहेको सम्भावना देखाउँदै आएको थियो। आइएसको कब्जाबाट त्यतिखेरै मुक्त हुन सफल भएका एक अर्का भारतीय मजदुर हरजित मसीहले आफ्नै अगाडि उनीहरूको हत्या भएको दावी गरेका थिए, तर सरकारले त्यो दावी अस्वीकार गर्दै आएको थियो। यसैबीच विपक्षी दलहरूले 3.5 वर्षसम्म झुटो आशा देखाएको भन्दै सरकारको आलोचना गरेका छन्। चरमपन्थी इस्लामिक संगठन आइएसले 2014 को जुनमा इराकको दोस्रो ठूलो सहर मोसुल आफ्नो कब्जामा लिँदा उनीहरूलाई बन्धक बनाएको थियो। गत वर्षको जुलाईमा सरकारी सेनाले मोसुललाई आइएसको कब्जाबाट मुक्त गराएको थियो। त्यसपछि भारतले हराइरहेका नागरिकको खोजीका लागि विदेश राज्यमन्त्री बीके सिंहलाई इराक पठाएको थियो।
काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा दैनिक 6 जना टाउकोमा चोट लिएर पुग्ने गरेका छन्। सामान्य सावधानी अपनाए न्यूनीकरण गर्न सकिने हेड इन्जुरीको जोखिम सहरी क्षेत्रमा बढ्दो छ।
15 वर्षीय सुजिना चौलागाई 2 साता अघि बाइक दुर्घटनामा पर्नुभयो। उहाँको टाउकोमा गम्भीर चोट लागेकाले ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएपछि अब हस्पिटल ल्याउने केसमा दाइको चाहिँ डेथ भयो होइन, उनको अहिले उपचार भइरहेछ।
काठमाडौँ स्थित ट्रमा सेन्टरमा यो वर्ष 1070 जना हेड इन्जुरीका कारण भर्ना भए, जसमा 50% भन्दा बढी मोटरसाइकल दुर्घटनाका बिरामी छन्। हेलमेट नलगाई मोटरसाइकलको पछाडि बस्नेहरू बढी चोटग्रस्त हुने गरेका छन्। दैनिक 6 जना टाउको चोट लिएर अस्पताल पुग्छन्।
हाम्रो देशमा र हाम्रो अस्पतालहरूमा विभिन्न गरिएको अध्ययन अनुसार अहिले प्रमुख कारण चाहिँ रोड ट्राफिक एक्सिडेन्ट छ, जुन कि अराउन्ड 55% जति रोड ट्राफिक एक्सिडेन्ट हो। नम्बर 2 मा चाहिँ फल इन्जुरी हो र तेस्रो कारण चाहिँ यो फिजिकल असल्ट, झगडा झैँ झगडा चाहिँ तेस्रो कारणहरू चाहिँ प्रमुख हुन्।
ट्राफिक नियमको पालना, मोटरसाइकलमा सुरक्षित हेलमेटको प्रयोग लगायतका सामान्य सावधानी अपनाए टाउकोमा लाग्ने चोटलाई 80% रोकथाम गर्न सकिन्छ। सुरक्षा सतर्कता अपनाएर हेड इन्जुरीको जोखिम न्यूनीकरण गर्न सबै चनाखो हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
नुवाकोटमा अवैध रूपमा सञ्चालित बालुवा प्रशोधन उद्योगलाई जिल्ला प्रशासन कार्यालयले बन्द गराएको छ। अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालित 60वटा बालुवा प्रशोधन उद्योग तथा फिरफिरे बन्द गराएको हो। धादिङबाट कच्चा पदार्थ आयात गर्ने शर्तमा घरेलु तथा उद्योग विकास समिति नुवाकोटमा दर्ता भएका प्रशोधन कम्पनीहरूले अवैध बालुवा खानी तथा ढिस्को उत्खनन गर्दै आएका थिए।
अब नुवाकोट जिल्लामा हामीसँग खानी दर्ता छैन, बालुवा खानी दर्ता छैन, तर धादिङबाट ल्याउने भन्ने हिसाबले यसो घुमाउरो पाराले स्रोत चाहिँ धादिङ देखाउने, तर अवैध किसिमका बालुवा खानीहरू यहीँबाट उत्खनन गरेर चलिरहेको अवस्था र यसलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ।
अनुगमन हुँदाहुँदै पनि तैपनि मापदण्ड यसरी विपरीत गर्नेहरू गरिराख्यो भने तत्काल त्यसको सामान जफत गरेर कानुन बमोजिमको प्रक्रियामा त्यसलाई लैजाने पनि स्थानीय तह पनि त्यसमा सक्रिय भइसक्नु भएको छ।
त्रिशुली, तादी, लिखु र सामरी खोलामा अवैध रूपमा उत्खनन र फिरफिरे सञ्चालन बढेपछि प्रशासनले अनुगमन गरेको हो। अवैध उत्खननले पर्यावरण र जैविक विविधतामा समेत असर पुगेको सरकारी अधिकारीहरूको भनाइ छ। खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। रेशम चौधरीको मुद्दा फिर्ता लिने विषयमा एमाले र माओवादी केन्द्रबीच विवाद। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन नमिल्ने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। संस्थापन पक्ष अनुदार हुँदा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर, नेतृत्व स्वेच्छाचारी बन्ने खतरा। कभर्ड हल नहुँदा भलिबलका खेलाडीलाई नियमित प्रशिक्षणमै समस्या। धेरै खेलको अभ्यास एकै ठाउँमा हुँदा खेलाडीलाई अप्ठ्यारो। र एएफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्धको अवे खेलका लागि नेपाली टिमको घोषणा। गोलकिपर एलन न्यौपाने सहित 4 जनाको पुनरागमन, विशाल श्रेष्ठ बाहिरिए।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भलिबललाई नेपालको राष्ट्रिय खेल घोषणा गरिएको एक वर्ष पुग्न लाग्यो। यो अवधिमा भलिबल प्रतियोगिताहरू भइरहे। निजी क्षेत्रको आकर्षण पनि उत्साहजनक रह्यो। तर आफ्नै कभर्ड हल र अरू पूर्वाधार नहुँदा प्रतियोगिताको तयारीमा रहेका खेलाडीलाई प्रशिक्षण लिने समस्या छ।
भलिबलको आफ्नै कभर्ड हल नहुँदा ABC central zone senior men's भलिबलको तयारीमा रहेको राष्ट्रिय पुरुष भलिबल टिमले नियमित समयमा प्रशिक्षण गर्न पाएको छैन। बङ्गलादेशमा हुने प्रतियोगिताका लागि राष्ट्रिय भलिबल टिमले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा अभ्यास गर्नु परेको छ। धेरै खेलको अभ्यास र प्रतियोगिता एकै ठाउँमा हुँदा खेलाडीलाई अप्ठ्यारो भइरहेको छ।
समस्या त एकदमै समस्या नै समस्या छ। तपाईँको यहाँ पनि हामीले भनेको बेलामा ट्रेनिङ गर्न पाइन्न। अब तपाईँको हेर्दा हेरिराख्नु, अब यो हल पनि एकदमै दुर्गन्धित छ। यो परेवाको गुवाले त्यत्तिकै असर गरिरहेको हुन्छ। त्यहीमा पनि अब यहीमा पनि हामीले नियमित र रेगुलर एउटै टाइममा ट्रेनिङ गर्न पाएको छैन। अब तपाईँको लाइटको सुविधा पनि छैन। हल त अहिले जेनतेन उपलब्ध भएको छ। यो ट्रेनिङ गर्नलाई कहिले बिहान हुन्छ, कहिले दिनमा भइरहेको छ।
अब हामीलाई अहिले प्रशिक्षणको लागि एकदमै नितान्त आवश्यक भएको भलिबलको लागि एउटा इन्डिभिजुअल कभर्ड हल पर्टिकुलर भलिबलको लागि मात्र भनेर जबसम्म नेपाल भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदले यो अवधारणालाई अगाडि बढाउँदैन, नियमित प्रशिक्षण गर्नुको लागि र सुविधा सम्पन्न प्रशिक्षणको लागि त जहिले पनि हेम्पर भएकै अवस्था हुन्छ। तर हिजो मात्रै मैले सदस्यज्यूलाई भेटिसकेपछि अब यो सेन्ट्रल जोनमा राम्रो गर्नुपर्छ र अहिले प्रारम्भिक चरणमा यो अवस्था भयो भने म चाहिँ वैदेशिक प्रशिक्षणको लागि केही दिन अगाडि पहल गर्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ।
पूर्वाधार नहुँदा खेलाडीले उचित प्रशिक्षण नपाएको नेपाल भलिबल सङ्घले पनि स्वीकारेको छ। कभर्ड हल निर्माणमा सरकारले आश्वासन मात्रै बाँडिरहेको सङ्घको आरोप छ।
हामीले नेपाल सरकारलाई धेरै पटक विनम्र अनुरोध गरिसक्यौँ, हाम्रो यस्तो यस्तो समस्या छ, हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस्, हामीलाई कभर्ड हल बनाइदिनुहोस्। राष्ट्रिय खेलकुद परिषदलाई हामीले धेरैचोटि विनम्र अनुरोध गरिसकेका छौँ।
नेपालमा भलिबल सङ्घको विकास आधिकारिक रूपमा 2033 सालमा भएको हो, तर अहिलेसम्म पूर्वाधार निर्माण हुन सकेको छैन। यसको असर खेलाडी भोगिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अखिल नेपाल फुटबल संघले एएफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्धको अवे खेलका लागि अन्तिम टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक ग्योतुकी कोजीले आज सार्वजनिक गरेको टिममा 4 खेलाडीले पुनरागमन गरेका छन्। 20 सदस्यीय टिममा 16 जना फिलिपिन्ससँग खेल्दाका खेलाडी नै दोहोरिएका छन्। गोलकिपर एलन नेउपानेले टिममा पुनरागमन गर्दा विशाल श्रेष्ठ बाहिरिए। कमल श्रेष्ठको स्थानमा रजिन धिमाल भित्रिँदा देवेन्द्र तामाङ र आदित्य चौधरीले पुनरागमन गरे। विक्रम लामा, जितेन्द्र कार्की र राजेन्द्र रावल भने चोटग्रस्त भएका कारण टिममा परेनन्। फिलिपिन्ससँगको खेल मार्फत नेपाली टोलीमा फर्किएका जगजित श्रेष्ठ पनि बाहिरिएका छन्। छनौट भएका अन्य खेलाडीमा किरण चेम्जोङ, विकेश कुथु, दिनेश राजवंशी, अनन्त तामाङ, विराज महर्जन, सुमन लामा, अन्जन विष्ट, सुनिल बल, सुजल श्रेष्ठ, हेमन्त थापा मगर, हेम गुरुङ, रोहित चन्द, विशाल राई, विमल घरती मगर, नवयुग श्रेष्ठ र प्रिन्स जर्ज कार्की रहेका छन्। भरत खवासले भने दोहोरो पहेँलो कार्डका कारण यमनसँगको खेल गुमाएका छन्। उनले ताजिकिस्तान र फिलिपिन्स विरुद्धको खेलमा पहेँलो कार्ड खाएका थिए। नेपालले यमनसँग 27 मार्चमा उसकै मैदानमा खेल्नेछ। यसअघि घरेलु मैदानमा भएको खेलमा नेपालले यमनसँग गोल रहित बराबरी खेलेको थियो। नेपाल छनौट चरणबाट भने बाहिरिसकेको छ। यो खेललाई नेपालले आगामी सेप्टेम्बरमा बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपको तयारीका रूपमा लिएको छ। मोफसलमा आयोजना हुने नकआउट फुटबल प्रतियोगितामा पहिलो पटक खेलाडीको बीमा गरिने भएको छ। चैत 9 गतेदेखि बुटवलमा हुने गोल्ड कपका सहभागी खेलाडीको 3 लाख बराबरको बीमा गरिने आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। बीमा हुने भएपछि खेलाडी खुसी भएका छन्। यसअघि मोफसलमा हुने कुनै पनि प्रतियोगितामा खेलाडीको बीमा गरिएको थिएन। खेलमा घाइते भए खेलाडीले आफ्नै खर्चमा उपचार गर्दै आएका थिए। राष्ट्रिय टिमका खेलाडीले भने अखिल नेपाल फुटबल संघबाट केही आर्थिक सहयोग पाउँदै आएका छन्। मैदान स्तरीय नहुने र एकपछि अर्को गोल्ड कप आयोजना हुँदाको हतारोमा खेलाडी घाइते हुने सम्भावना उच्च छ। आज आयोजित पत्रकार सम्मेलनमा मलेसियाको हिमालयन एफसी सहित प्रतियोगितामा 10 टिम सहभागी हुने पनि बताइयो। विजेता टिमले 15 लाख र उपविजेताले 7,50,000 पुरस्कार पाउनेछन्। यो मफसलमा हुने गोल्ड कपमा दिइने अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशि हो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रेशम चौधरीको मुद्दा फिर्ता लिने विषयमा एमाले र माओवादी केन्द्रबीच विवाद। अदालतमा बिचाराधिन मुद्दा फिर्ता लिन नमिल्ने परराष्ट्रमन्त्री ज्ञवालीको भनाई। संस्थापन पक्ष अनुदार हुँदा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर, नेतृत्व स्वेच्छाचारी बन्ने खतरा। राजनीति गर्न छुट दिने अभ्यासले कर्मचारीतन्त्र बेलगाम, सरकारी साधन र स्रोतको दुरुपयोग गर्दै कर्मचारीहरू भ्रातृ संस्थाको महाधिवेशनमा कारबाही गर्ने सामान्य प्रशासन मन्त्रीको उद्घोष। अध्ययन अनुसन्धानको जिम्मेवारी सहित राष्ट्रिय योजना आयोगको पुनर्संरचना, आयोगमा हुने नियुक्ति र उद्देश्य अनुरूप काम अघि बढाउने चुनौती भने कायमै। र कभर्ड हल नहुँदा भलिबलका खेलाडीलाई नियमित प्रशिक्षणमै समस्या, धेरै खेलको अभ्यास एकै ठाउँमा हुँदा खेलाडीलाई अप्ठ्यारो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।